नमस्कार, म सुशील शर्मा
अनि म सम्झना पौडेल।
कार्यक्रम कोरोनाका कुरामा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम कोरोनाका कुरा देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट हरेक हप्ता यसै समयमा प्रसारण भइरहेको छ। साथै यो कार्यक्रम आउटलाइन मिडियाको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा कोरोना अर्थात् कोभिड-19सँग जोडिएका विभिन्न सामाजिक र व्यावहारिक सवालहरूको सेरोफेरोमा रहेर तयार पारिएका सामग्री प्रस्तुत गर्नेछौँ।
कोरोनाका कुरा कार्यक्रमको यो 13औं अंक हो। आजको कार्यक्रममा
कोरोना भाइरस विरुद्धको खोपका सम्बन्धमा लन्डनबाट सहकर्मी भगीरथ योगीको सामग्री।
सामान्यतया एउटा खोप विकास गर्न 10 वर्षसम्म लाग्छ, तर अक्सफोर्डका वैज्ञानिकहरूले उक्त खोप 10 महिनामै विकास गरेका छन्।
अन्य मुलुकमा खोपका लागि प्रयास भइरहँदा नेपालले खोप ल्याउनका लागि के गरेको छ त?
प्रशस्त पहल गरेका छौँ, तर अहिलेसम्म भ्याक्सिनै निस्किएको छैन। छिटै आयो भने मार्च अप्रिल महिनातिरसम्म आउन सक्छ होला। हामीले त्यसको तयारी गरिरहेका छौँ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमसँग संक्रमणको पछिल्लो अवस्था र सरकारको कदमका बारे गरिएको कुराकानी। कोरोनाको कारण एउटै कक्षा नभएर कर्णालीका प्रदेशका केही जिल्लाको शैक्षिक सत्र नै सकियो।
हुम्लामा एकै विद्यालयका 32 जना विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला विपद व्यवस्थापन केन्द्रले शैक्षिक सत्र नै स्थगित गर्यो।
न्यून संख्यामा आन्तरिक पर्यटक देखिएको पोखरामा संक्रमण बढेसँगै व्यवसायी थप चिन्तित भएका छन्।
हामी यो बेलामा बाँच्ने पहिला प्रायोरिटी हो भने त्यसपछि व्यवसायलाई उत्थान गर्नका लागि सरकारी निकायहरूले विशेष पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
र कोरोना अनुभवमा संक्रमण र सहयोग दुवै अनुभव प्राप्त दाङको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेको बुझाइ प्रस्तुत गर्नेछौँ।
हाम्रो स्वास्थ्य प्रणाली परम्परागत भयो, यसमा सुधार आवश्यक छ र त्यो सुधारका निम्ति यो मौका हो भन्ने कुरा चाहिँ प्रमाणित गरिदियो।
कार्यक्रम सुरु गरौं कोरोना संक्रमणले पर्यटन र शिक्षा क्षेत्रमा पारेको असरको प्रसंगबाट। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस र यसको रोकथामको लागि गरिएको बन्दाबन्दीका कारण सबै क्षेत्रलाई नराम्ररी असर गरेको छ। त्यसै मध्येको एक हो शिक्षा। पछिल्लो समयमा फाटफुट्ट विद्यालय खुल्न थाले पनि कर्णालीमा भने पुरै शैक्षिक सत्र नै एउटा पनि कक्षा नचली सकिने भएको छ। थप विवरणसहित कर्णाली सदरमुकाम वीरेन्द्रनगरबाट पत्रकार नगेन्द्र उपाध्याय।
कर्णालीका हुम्ला, डोल्पा, जुम्ला, मुगु तथा कालीकोटका केही हिमाली क्षेत्रहरूमा पुसदेखि मङ्सिरसम्मलाई शैक्षिक वर्ष मानिन्छ। कोभिड-19 को जोखिमलाई मध्यनजर गरी घोषणा गरिएको लकडाउनका कारण यी ठाउँका विद्यालयहरूमा एक शैक्षिक वर्षमा 2 महिना मात्र पठन पाठन सञ्चालन भयो। चैत 11 देखि सुरु भएको लकडाउन साउनमै खुले पनि कोरोनाको जोखिमका कारण धेरैजसो विद्यालय भने खुल्न सकेनन्। विद्यालय सञ्चालनका लागि स्थानीय तहलाई जिम्मा दियो, तर अधिकांश स्थानीय तहले विद्यालय सञ्चालनको निर्णय गर्न सकेनन्। हुम्लामा एकै विद्यालयका 32 जना विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला विपद व्यवस्थापन केन्द्रले शैक्षिक सत्र नै स्थगित गर्यो। सरकारको निर्णय अनुसार कर्णाली प्रदेशका केही विद्यालयमा भने कक्षा 12 को परीक्षा सञ्चालन भइरहेको छ। प्रदेश शिक्षा व्यवस्थापन कार्यालय कर्णाली प्रदेशका अनुसार प्रदेशका विभिन्न जिल्लाका गरी 31,334 जना विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी छन्। साबिकको कर्णालीका हिमाली जिल्लामा मात्र होइन, कर्णाली प्रदेशका अधिकांश विद्यालय अहिले पनि बन्द छन्। वैशाखदेखि चैतसम्म शैक्षिक वर्ष मानिने प्रदेशका अरू जिल्लामा समेत धेरैजसो विद्यालय खुल्न सकेका छैनन्। कर्णाली प्रदेशका 10 जिल्लामा जम्मा 3187 सामुदायिक विद्यालयहरू छन्। संस्थागत विद्यालयको संख्या 149 छन्। 5,82,116 जना विद्यार्थी कर्णालीमा अध्ययनरत छन्। प्रदेश शिक्षा निर्देशनालयका अनुसार जसमध्ये 2,98,655 छात्रा, 2,83,461 छात्र छन्। कर्णाली प्रदेश शिक्षा निर्देशनालयका प्रमुख दिपा हमाल कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि गरिएको लकडाउनका कारण शैक्षिक क्षेत्रमा असर पुर्याएको बताउनुहुन्छ। उहाँका अनुसार कर्णालीमा कतिजना विद्यार्थीलाई कोरोना संक्रमण भयो भन्ने यकिन तथ्याङ्क छैन। स्थानीय तहलाई विद्यालय सञ्चालनको जिम्मा दिएकाले कति विद्यालय सञ्चालनमा छन्, कति बन्द छन् भन्ने तथ्याङ्क पनि नभएको उहाँ बताउनुहुन्छ। लकडाउनका कारण कर्णालीको एकमात्र विश्वविद्यालयको शैक्षिक कार्यक्रम पनि प्रभावित बनेको छ। स्नातकोत्तर तेस्रो सेमेस्टर र स्नातक सातौं सेमेस्टरको परीक्षा अनलाइन मार्फत सञ्चालन भएको मध्यप्रदेश सीमाञ्चल विश्वविद्यालयले पनि भौतिक रूपमा परीक्षा सञ्चालन गर्न सकेको छैन। कार्यक्रम कोरोनाका कुराका लागि नगेन्द्र उपाध्याय, वीरेन्द्रनगर, सुर्खेत।
शिक्षापछि कुरा पर्यटनको। कोरोना संक्रमणको कारण सबैभन्दा मारमा परेको क्षेत्र मानिएको छ पर्यटन। नेपालका पर्यटक जाने क्षेत्र मध्येको एक प्रमुख गन्तव्य हो पोखरा। पछिल्लो समयमा आन्तरिक पर्यटक केही मात्रामा पुग्ने गरे पनि त्यहाँ कोरोनाको संक्रमण बढ्दा पर्यटन व्यवसायी थप चिन्तित बनेका छन्। पोखराबाट जमुना वर्षा शर्माको रिपोर्ट।
बन्दाबन्दी खुकुलोसँगै आन्तरिक पर्यटक मार्फत अलिअलि चहल पहल बढ्न थालेको पोखरामा पछिल्लो समय यहाँका पर्यटन व्यवसायीहरू चिन्तित बनेका छन्। पोखरा पर्यटन परिषदका उपाध्यक्ष गोपी भट्टराई।
अहिले केही आशा लाग्दो थियो दसैँ अगाडि भने दसैँ र तिहारपछि हामी झन् डरलाग्दो स्थितिमा छौँ। 20-30% साथीहरूले आफ्नो व्यवसाय बन्द गरेर आफ्नो ठाउँमा फर्किसकेको स्थिति छ र यही तरिकाले गयो भने भोलिको दिनमा हामी तहस नहस हुने स्थिति पनि छ। हामी यो बेलामा बाँच्ने पहिला प्रायोरिटी हो भने त्यसपछि व्यवसायलाई उत्थान गर्नका लागि सरकारी निकायहरूले विशेष ध्यान दिएर अहिलेको बेलामा सबै आम नागरिकहरूको जीवन रक्षाको लागि विशेष पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
काठमाडौँ पछिको दोस्रो एपिसेन्टर बन्न थालेपछि गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मा भन्नुहुन्छ।
अहिले हामी यस्तो कित्तामा छौँ, दिनदिनै हामी मृत्युको सङ्ख्या गन्दैछौँ। गण्डकी प्रदेशमा अहिले सङ्क्रमणको जोखिम अझै पनि कम हुन सकेको छैन, सङ्क्रमणको जोखिम बढ्दो छ।
उहाँले गण्डकी प्रदेश सरकारले कोभिड-19 नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको जानकारी दिनुभयो।
हामीले अबको एनर्जी भनेको चाहिँ हाम्रो होम आइसोलेसनमा बसेको चाहिँ बिरामीहरूलाई सम्पर्क गर्ने, उहाँहरूको अवस्थाको यकिन गर्ने र उहाँहरूलाई जटिलताको अवस्था आयो भनेदेखि उहाँहरूलाई चाहिँ रेस्क्यु गर्ने र चाहिँ उपयुक्त स्थानमा लिएर जाने हो। भेन्टिलेटर र आइसियु भन्दा पनि अहिलेको अवस्था भनेको चाहिँ हामीले चाहिँ हाई फ्लो अक्सिजनको चाहिँ व्यवस्था गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न उपायहरू गरेको छौँ।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यले कोरोना संक्रमितहरूको उपचारका लागि तीनै तहका सरकारसँग समन्वय गरेर आवश्यक तयारीहरू गरिरहेको बताउनुभयो।
आइसियुको रूपमा हामीले अहिले 10 बेड चलायौँ भने अब यसलाई 15 बेड आइसियु बनाउने र हामीले सबै अक्सिजनका बेडहरू कम्तीमा पनि 80 बेड चाहिँ सञ्चालन गर्न हामी लागिरहेका छौँ। अब सायद यही हप्ता नै हामी सञ्चालन हुन्छ अक्सिजन सप्लाईदेखि लिएर र हामीले यसको लागि चाहिँ प्लाज्मा थेरापी र रेमडेसिभिर जुन एन्टिभाइरल ड्रगहरू पनि हामीले सुरु गरिराखेका छौँ।
पोखरामा जमिन बाहेक पर्यटन क्षेत्रमा रु 1 खरब 92 अरबको लगानी रहेको छ। यस क्षेत्रमा 75,000ले रोजगार पाएका छन् भने पोखराको पर्यटनले हाल दैनिक 13 करोड 36 लाख घाटा बेहोरिरहेको छ। पर्यटनबाट कुल ग्रास्त उत्पादनमा 7.9% योगदान रहेको छ। नेपाल आउने पर्यटकको औसत बसाई 11 दिन रहेको छ। त्यसमा पोखरामा आउनेहरू 2 देखि 3 दिनसम्म बस्ने गरेको विगतको तथ्याङ्क रहेको छ। नेपाल आउने पर्यटकले औसतमा 45 देखि 50 अमेरिकी डलर खर्च गर्ने गरेका छन्। गत वर्ष नेपालमा करिब 11,98,000 पर्यटक आएकोमा ती मध्ये 5 लाख जति पोखरा घुम्न आएको तथ्याङ्क रहेको छ। कार्यक्रम कोरोनाका कुराका लागि जमुना वर्षा शर्मा, पोखरा।
नागरिकका हरेक समस्याको साथमा हुने भनेको राज्य हो। त्यसैले यो महामारीको बेला स्थानीय सरकारको निकै चर्चा भयो। धेरै स्थानीय तहले सुरुदेखि नै आफ्नो उपस्थितिलाई यो संक्रमणको बेलामा पुष्टि गर्ने मौका पनि पाएका छन्। यसै सन्दर्भमा हामीले दाङको तुलसीपुर नगरपालिकाका प्रमुख घनश्याम पाण्डेसँग कुराकानी गरेका छौं। आफै पनि संक्रमित हुनुभएर निको हुनुभएका पाण्डेलाई सुरुमा हामीले कोरोना संक्रमण मुक्त हुनुभएपछि तपाईको अनुभव के रह्यो भनेर सोधेका थियौं।
हामी कोरोना लागिसकेपछि अब सामान्यतया चाहिँ सबै देखिनुपर्ने लक्षण देखियो र हामी घरमै आइसोलेसनमा बसेर व्यवस्थापन गर्ने अथवा यसकोबाट जोगिनका निम्ति गर्नुपर्ने सबै अभियान गरियो र कोरोनालाई जितेर हामी कोरोना मुक्त पनि भयौँ होइन। कोरोनाबाट बच्नका निम्ति सचेतना अपनाऊ, स्वास्थ्य सुरक्षाका उपायहरू अपनाऊ, लागिहाल्यो भने पनि यसबाट बच्न सकिन्छ। यसको उदाहरण म आफै हो, मेरो श्रीमती आफै हो। हामीले कोरोना जितेर हामी चाहिँ के भन्दाखेरि नियमित काममा फर्केका छौँ। त्यसैले सकारात्मक सोच, सक्रिय जीवनशैली र असल व्यवहारको चाहिँ सुरुवात गर्यो भने, खानपिनमा सुधार गर्यो भने यो सबै कुरा जितेर अघि बढ्न सकिन्छ। कोरोनाकै कारणले भन्दा पनि कोरोनाको सङ्क्रमण सँगसँगै अरू खालका समस्याहरू छन् भने त्यसले चाहिँ मान्छेको ज्यानै लिएको पनि देखिन्छ। त्यसैले कोरोनालाई एकीकृत व्यवस्थापन गरेर यसको उपचार र यसको रोकथामका विषयमा सोच्दाखेरि राम्रो हुन्छ।
अब एकातिर शरीरलाई कसरी स्वस्थ राख्ने, कोरोना मुक्त बनाउने भन्ने त एउटा पाटो छँदैछ, अर्को पाटो आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा पारेको असरलाई कसरी हामीले चाहिँ त्यसलाई सरलीकृत गर्न सक्छौँ होला, के रह्यो बुझाइ तपाईँको?
हजुर हजुर। एउटा कोरोना के होइन भन्ने एउटा चाहिँ स्किम छ भने एउटा कोरोना चाहिँ सम्पूर्ण कुरा हो, यसले सबै कुरा सकिहाल्छ भन्ने कुराबाट चाहिँ निर्देशित छ। त्यसले गर्दा यो दुईटै दृष्टिकोण चाहिँ गलत छ। कोरोना केही पनि होइन, कोरोना रोग पनि हो, यसले समस्या पनि सिर्जना गर्छ, तर कोरोना लाग्दैन। अहिले विश्वव्यापी रूपमा चाहिँ यसको जुन उपचार अथवा सन्चो हुनेको डर छ, नेपालमा त करिब चाहिँ 1% भन्दा कम नै चाहिँ सङ्क्रमितको अवस्था छ होइन। विश्वव्यापी रूपमा पनि 3-4% भन्दा बढी देखिँदैन। त्यसैले हामीले 3-4% मरेको विषयलाई सिरियस बनाउँछौँ, तर 95-96% मान्छे बाँचेका छन् होइन। त्यो बाँचेका मान्छेहरूको उपचारकोबाट सन्चो भएको कुरालाई सकारात्मक सञ्चार गर्ने कुरामा हाम्रो चाहिँ अभाव छ अथवा हाम्रो बुझाइ दृष्टिकोण समस्या छ। त्यसैले बाँचेका मान्छेको कुरा हामी गर्दैनौँ, मरेका मान्छेको कुरा गरेर समाजमा प्रसिद्ध गर्छौँ। यो एउटा चाहिँ सुधार गर्नुपर्ने कुरा छ। र नेपालमा मात्र होइन, विश्वव्यापी अवस्थामा कोरोनाले दिएको सन्देश के हो भने हाम्रो स्वास्थ्य प्रणाली परम्परागत भयो, यसमा सुधार आवश्यक छ र त्यो सुधारका निम्ति यो मौका हो भन्ने कुरा चाहिँ प्रमाणित गरिदियो। स्वास्थ्य उपचार पद्धति होइन, भेन्टिलेटर, आइसियुहरू आज दुर्गमका पालिकाहरूमा, जिल्ला केन्द्रहरूमा चाहिँ त्यो विस्तार हुन पुगेको छ। यो एउटा ठुलो नेपालको हिसाबले हामीले सिक्नुपर्ने कुरा हो। त्यसैले अहिलेको आवश्यकता के हो भने 753वटै पालिकाहरूमा विशेषज्ञ हस्पिटलहरू चाहियो। स्वास्थ्य क्षेत्रमा चाहिँ सङ्घीयता र विकेन्द्रीकरणको बलियो चाहिँ आधार निर्माण गर्ने यो बेला भएको छ। त्यही भएर तुलसीपुर उपमहानगरपालिकाले हामीले आफ्नै मेट्रो हस्पिटल सञ्चालन गर्ने, आफ्नै PCR lab स्थापना गर्ने, प्रदेश र सङ्घीय सरकारसँग मिलेर चाहिँ विशेषज्ञ सेवा चाहिँ स्वास्थ्य सेवा प्रवर्धन गर्ने गरिकन हामीले अघि बढाएका छौँ। देशभरिका उपमहानगर र महानगरपालिकाहरूको जनसङ्ख्याको अनुपातमा सबैभन्दा कम सङ्क्रमित हुने, सबैभन्दा कम मृत्यु हुने सहर मध्येमा, नगर मध्येमा तुलसीपुर उपमहानगरपालिका हामी कहाँ पर्छ। अहिले पनि हामी कहाँ चाहिँ 3 डिजिटमा सङ्क्रमणको दर छ, 700 भन्दा बढी अहिलेसम्म टोटल सङ्क्रमितको हिसाबले नियन्त्रणमा राख्ने कुराहरूलाई हामीले चाहिँ गरिरहेछौँ होइन। र मृत्यु हुनेहरूको सङ्ख्या पनि हामी कहाँ कम छ। खाद्य बैङ्क स्थापना गरेर करिब करिब हामीले 9000 परिवारलाई चाहिँ खाद्यान्न उपलब्ध गरायौँ। पछिल्लो समयमा हामीले श्रम गुमाएकालाई श्रम गर्ने अवसर दिएर रोजगारी सिर्जना गरौँ भनेर हामीले श्रम बैङ्क स्थापना गऱ्यौँ र 1000 भन्दा बढी चाहिँ परिवारका व्यक्तिहरूलाई रोजगारी दिएर नगद र खाद्यान्न हामीले उपलब्ध गराएका छौँ। र स्वास्थ्य क्षेत्रलाई हामीले पहिलो प्राथमिकतामा राखेर उपमहानगरपालिकाले नै 19वटै वडामा स्वास्थ्य संस्था स्थापना गरेर त्यसका माध्यमबाट कोरोनाका पोजिटिभ भएका मात्र होइन, अन्यहरूलाई पनि देखभाल उपचार गर्ने काम चाहिँ गरेका छौँ। हामीले प्रतिरोध क्षमता, इम्युन पावर बढाउनका निम्ति के गर्नुपर्छ भन्ने कुरामा पनि सोच्ने बेला आयो। त्यसका निम्ति हामीले सकारात्मक सोचको विकास गर्ने, सकारात्मक विचारको प्रवाह गर्ने, खानपिनमा ध्यान दिने, व्यवहार र जीवनशैलीमा चाहिँ रूपान्तरण गर्न सक्यो भने हामी त्यसबाट बच्न सक्छौँ र त्यसले चाहिँ दीर्घ रूपमा स्वास्थ्य क्षेत्रमा ठुलो योगदान पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले भन्नुभएकोलाई यसरी बुझ्न सकिन्छ, कोरोना सङ्क्रमणको जुन महामारी फैलिएको छ त्यसले चाहिँ एउटा चुनौती मात्र नभएर अवसर पनि सिर्जना गर्यो स्थानीय स्तरमा विकासका कामहरू गर्नलाई।
हजुर, हो, होइन, यो त के भने नेपालको मात्र होइन, विश्व स्वास्थ्य क्षेत्रमा अहिले जसरी स्वास्थ्यलाई सेवाको भन्दा पनि यसलाई चाहिँ आर्जनको केन्द्र बनाइयो नि, त्यसबाट अब हामीले सिकेर के हो भने यो राज्यको दायित्व र नागरिकको जीवनशैलीसँग जोडिएको विषय हुनाले यसलाई चाहिँ फरक ढङ्गले हामीले व्यवस्थापन गर्नुपर्छ, राज्यले यसको दायित्व वहन गर्नुपर्छ भन्ने कुराको सन्देश चाहिँ प्रवाह भएको छ।
उहाँ हुनुहुन्थ्यो दाङको तुलसीपुर नगरपालिकाका प्रमुख घनश्याम पाण्डे, आफ्नो अनुभव सहितको सुझाव सुनाउनु हुँदै।
श्रोता, अहिले तपाईँ देशभरका विभिन्न एफएम रेडियो स्टेसनबाट प्रसारण भइरहेको कार्यक्रम कोरोनाका कुरा सुनिरहनु भएको छ। हामी काठमाडौँमा आउटलाइन मिडियाको स्टुडियोबाट बोल्दैछौँ। कोरोना भाइरसबाट हुने रोग कोभिड-19बाट जोगिन खोप बनाउन प्रयास जारी रहँदा अहिलेसम्म 3 मुलुकले खोप बनाउने प्रयासमा भएको प्रगतिले संसारभरि आशा जगाएको छ। अमेरिका, बेलायत, रुस, चीन लगायतका मुलुकहरूमा कोभिड-19 विरुद्धको खोप विकास गर्न रात दिन काम भइरहेको छ। तर त्यस्तो खोप नेपाल जस्ता मुलुकहरूमा पुग्न अझ लामो समय लाग्ने भएकाले व्यक्तिगत सुरक्षामा कमी आउन नदिन स्वास्थ्यविदहरूले अपिल गरेका छन्। थप विवरण सुनौ लन्डनमा रहनुभएका हाम्रा साथी भगीरथ योगीबाट।
गएको कार्तिक 24 गते अमेरिकी बहुराष्ट्रिय कम्पनी फाइजर र एउटा सानो जर्मन कम्पनी बायोएनटेकले कोभिड-19 विरुद्ध आफूहरूले एक खोप बनाएको र त्यो झण्डै 95% प्रभावकारी रहेको जनाए। त्यसको एक सातापछि अर्को अमेरिकी कम्पनी मोडर्नाले आफूले पनि कोभिड-19 विरुद्ध एक खोप विकास गरेको र त्यो पनि झण्डै 95% नै प्रभावकारी रहेको जनायो। 11 महिना अघि चीनको वुहान सहरमा कोभिड-19 पहिलो पल्ट देखिए यता संसारभरि उक्त रोगका कारण झण्डै 14 लाख मानिसहरूको ज्यान गइसकेको छ। तीमध्ये संयुक्त राज्य अमेरिकामा सबैभन्दा बढी 2,58,000 मानिसहरूको ज्यान गएको छ भने हाम्रो दक्षिणी छिमेकी भारतमा 1,34,000को। कोभिडले जनस्वास्थ्य मात्रै होइन, अर्थतन्त्रमा समेत गम्भीर असर पुर्याइरहेका बेला गत सोमबार ब्रिटेन स्थित विश्व प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालय तथा बहुराष्ट्रिय कम्पनी एस्ट्राजेनेकाले उनीहरूले तयार गरेको खोप 70% सफल रहेको बताए। तर पहिलो पल्ट कम मात्रा र दोस्रो पटक उच्च मात्रामा खोप दिँदा सुरक्षा 90% सम्म पुगेको उनीहरूको भनाइ छ। अमेरिकी कम्पनीहरूले विकास गरेको खोपको तुलनामा अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले विकास गरेको खोप तुलनात्मक रूपमा सस्तो हुने, सजिलै भण्डारण गर्न सकिने र संसारमा जहाँ पनि सहज रूपमा लैजान सकिने बताइएको छ। सामान्यतया एउटा खोप विकास गर्न 10 वर्षसम्म लाग्छ, तर अक्सफोर्डका वैज्ञानिकहरूले उक्त खोप 10 महिनामै विकास गरेका छन्। उता रुसले आफ्ना वैज्ञानिकहरूले विकास गरेको खोप प्रयोग गर्न अनुमति दिइसकेको छ। हाल रुसमा बसोबास गरिरहेका केही नेपालीहरू पनि उक्त खोपको परीक्षणमा सहभागी भएको गैर आवासीय नेपाली संघले जनाएको छ। तर महत्वपूर्ण ठानिने तेस्रो चरणको परीक्षण गर्न बाँकी रहेकाले रुसले विकास गरेको खोपको प्रभावकारिताबारे वैज्ञानिकहरू आश्वस्त हुन सकेका छैनन्। हाम्रो उत्तरी छिमेकी चीनले विकास गरिरहेका चारवटा खोपहरूको पाकिस्तान, साउदी अरेबिया लगायतका मुलुकहरूमा अन्तिम चरणको परीक्षण भइरहेका छन्। ब्रिटेन र अमेरिकामा आउँदो केही महिनाभित्रै स्वास्थ्यकर्मीहरू र 65 वर्ष माथिका मानिसहरूलाई खोप दिन सुरु गरिने समाचारहरूमा जनाइएको छ। तर नेपाल जस्ता मुलुकहरूमा कहिलेसम्म खोप आइपुग्ला र सर्वसाधारणले पाउलान् भन्ने अनिश्चित नै छ। त्यसैले कोभिड संक्रमणबाट बच्न सावधान रहनुको तत्काल कुनै विकल्प देखिँदैन। विश्व स्वास्थ्य संगठन WHO का एकजना वरिष्ठ अधिकारी डाक्टर डेभिड नाबारोले भने, संसारभरिका 7 अर्बभन्दा बढी मानिसहरूसम्म कोभिड विरुद्धको खोप पुर्याउन वर्षौं लाग्न सक्छ र त्यसका लागि अरबौं डलर खर्च लाग्नेछ। त्यसैले जनस्वास्थ्यविदहरू भन्छन्, मास्क लगाउने, साबुन पानीले मिची मिची हात धुने र घर बाहिर कुनै पनि व्यक्तिलाई भेट्दा कम्तीमा 2 मिटर दूरी कायम गर्ने जस्ता सावधानी अपनाएमा कोरोना भाइरस संक्रमणबाट धेरै हदसम्म जोगिन सकिन्छ।
बेलायतको लन्डनबाट सहकर्मी भगीरथ योगी। विश्व कोरोना विरुद्धको खोप तयार पार्ने अभियानमा लागिरहेको बेलामा नेपालमा चाहिँ सरकारले कोरोना संक्रमणको अवस्थालाई कसरी हेरेको छ र रोकथामको लागि सरकारी प्रयास के छ भनेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमसँग हामीले कुराकानी गरेका छौं। सहकर्मी सरोज दाहालले सबैभन्दा पहिला उहाँलाई विश्वका देशहरू कोरोना विरुद्धको खोपको अन्तिम परीक्षणको तयारीमा रहेको बेला नेपालमा चाहिँ यो खोप ल्याउन कस्तो प्रयास भएको छ भनेर सोध्नु भएको छ।
प्रशस्त पहल गरेका छौँ, तर अहिलेसम्म भ्याक्सिनै निस्किएको छैन। हामीले आशा गरेको छौँ छिटै आयो भने मार्च अप्रिल महिनातिरसम्म आउन सक्छ होला। हामीले त्यसको तयारी गरिरहेका छौँ। गएको 100 वर्षमा फैलिएका महामारी रोगहरूमध्येको एउटा यो रोग हो। यसले संसारभरि 13 लाखभन्दा बढी मान्छेको निधन भएको छ। नेपालमा पनि 1300 भन्दा बढी मान्छेको निधन भएको छ र अहिले हालमा आएर नेपालमा यसको इन्फेक्सनको रेट अलिकति कम भएको छ। रिस्क चाहिँ छँदैछ। जबसम्म भ्याक्सिन आउँदैन तबसम्म यो रोग पुरै रूपमा कन्ट्रोल हुँदैन। यसमा चाहिँ सरकारले मात्रै गरेर यो रोग नियन्त्रण हुन सक्दैन। व्यक्ति व्यक्तिले आफू परहेजमा बसेन भने यो इन्फेक्सनलाई रोक्न सकिँदैन। भ्याक्सिन नआएसम्म यो रोग पुरा नियन्त्रण हुँदैन।
अब यो क्रम यतिमै रहला जस्तो लाग्छ अथवा बढ्ने होला, के होला?
त्यो मान्छेको व्यवहारमा भर पर्छ। अहिले अलिकति घटेछ नि काठमाडौँमा। अहिले मान्छेहरूले अलिक परहेजमा बस्न थाले, अलि मास्क पनि लगाउन थाले, अलि दूरी कायम गर्न थाले। ए यो रोग त घरसम्मै आएर मान्छेलाई पनि मार्दो रहेछ भनेर मान्छेले बुझेर अलिक परहेजमा बसेर यो कन्ट्रोल भयो। परहेजमा बसेन भने फेरि बढ्छ
भनेपछि प्रत्येक व्यक्ति आफै सचेत हुँदै गएको छ, त्यस कारणले यो क्रम कम भएको भन्ने बुझाइ हो।
भएको छ। पुरै सचेत भइदिएको भए, भेला गोष्ठी जुलुस सेमिनार नगरेको भए, भेटभाट नगरेको भए त हामी यो अवस्थामा आउने नै थिएन, पहिल्यै कन्ट्रोल हुन्थ्यो।
विज्ञहरूले भनेका चाहिँ के छन् भने यो चिसो मौसममा बढी फैलिन्छ, सतर्क हुनु भन्नुभएको छ, बढ्छ भन्नुभएको छ। यसमा चाहिँ सरकारी मात्रै होइन, तपाईँ आफै एउटा विज्ञ हो, यसमा के भन्नुहुन्छ?
अब इभिडेन्सहरूले त्यस्तो भन्दैन। इभिडेन्सहरूले के भन्छ भने पोहोर साल ब्राजिलमा गर्मी हुँदा पनि त्यहाँ एकदम फैलियो, हामी कहाँ गर्मी हुँदा त्यहाँ जाडो थियो, त्यति बेला नि फैलियो। त्यसो भएर गर्मी र जाडोले धेरै फरक पर्ने देखिएन। तर जाडोमा चाहिँ अन्य रुगाखोकी इन्फ्लुएन्जाहरू बढ्ने हुनाले डायग्नोसिसलाई अलिक समस्या पर्छ, किनभने उस्तै उस्तै हुन्छन् नि लक्षणहरू कोभिड-19को र इन्फ्लुएन्जाको रुगाखोकीको, त्यसो भएर अलि अप्ठ्यारो पर्छ। अर्को कुरा जाडोमा चाहिँ अलि हात धुने कम हुन्छ कि भन्ने हामीलाई डर छ, त्यसो भएर अलिअलि बढ्न पनि सक्छ। तर इभिडेन्सहरूले त्यस्तो कुरा भनेको छैन।
तर अब सबै कार्यक्रमहरू भएका छन्, पार्टीका भन्नुहोस् अथवा पारिवारिक समारोह अथवा सामाजिक समारोह भइरहेका छन्, यसले चाहिँ तपाईँहरूले फेरि यो बढ्ने कुनै सङ्केत अथवा थप समस्या ल्याउँछ जस्तो लाग्दैन? त्यसको लागि केही कदम चाल्नु पर्दैन?
मान्छेहरूलाई यो नगर भनेको छ, जबरजस्ती गर्छन् भने रोगी हुन्छन्। अब त्यसमा त सबै मान्छेको चाहिँ को जुलुसमा जान्छ, को जाँदैन, कसले मास्क लगाउँछ लगाउँदैन, सबै ठेक्का त सरकारले लिन सक्दैन। तर हामीले जुलुस नगर्नुहोस्, नारा नगर्नुहोस्, भिडभाड नगर्नुहोस्, धेरै मान्छे जम्मा नहुनुहोस्, मास्क लगाउनुहोस्, दूरी कायम गर्नुहोस् भनेर हामीले भनिरहेछौँ। अहिले पनि हाम्रो त्यो नेपाल सरकारले गरेको 25 जना भन्दा बढी मान्छे जम्मा नहुने भन्ने कुरा अहिले पनि यथावतै छ। अब कसैले त्यसलाई चाहिँ नमानेर गर्छ भने त्यसले चाहिँ आफूले पनि दुःख पाउँछ र अरूलाई पनि दुःख दिन्छ। त्यसो गर्नु हुँदैन। मान्छेहरूलाई शिक्षित बनाउनुपर्छ। तपाईँ हामी सबै मिलेर उनीहरूलाई सूचना दिनुपर्छ, यो काम गलत भइरहेछ भन्नुपर्छ। र कई ठाउँमा चाहिँ बर्खिलाप गर्यो भने अलिकति चाहिँ उहाँहरूलाई चाहिँ अलिकति बल पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो गर्नु हुँदैन, त्यो गलत हो। आफू मरे पनि अरूलाई मार्न त पाइएन नि।
स्थानीय सरकार छ नि, त्यो मार्फत केही कदमहरू चाल्दा उपयोगी हुन्थ्यो कि?
एकदम स्थानीय सरकारहरूले नगरेको भए त अहिले यो अवस्थामा आउने नि थिएन। यो रोकथामका लागि गर्ने काम सबै स्थानीय सरकारको। स्थानीय सरकारले एक्टिभली काम गरेछन्। जहाँ जहाँ स्थानीय सरकारले राम्रो काम गरे त्यहाँ इन्फेक्सन कम भयो। काठमाडौँको स्थानीय सरकार, काठमाडौँ महानगरपालिका लगायत अन्य पालिकाहरूले त्यति राम्रोसँग काम गर्न नसकेको भएर यहाँ फैलिएको थियो। अब अहिले उहाँहरू पनि एकदम जोरदार तरिकाले लाग्नु भएको छ। अब चाहिँ केही कन्ट्रोल हुन्छ नि।
अब काठमाडौँमा अलिक बढी नै चाप छ, विज्ञहरूको सुझाव चाहिँ अब यसलाई केही समय लकडाउन गरेर काठमाडौँलाई चाहिँ सुरक्षित बनाऊ भन्ने पनि छ, तपाईँलाई सुझाव पनि दिएका छन्, महानगरपालिकाले पनि त्यो भनेको छ, सुन्नुभएको थियो।
हामीले पहिल्यै भनेको थियौँ, जबसम्म हामी अस्पतालमा बिरामीले सुत्ने ठाउँ पाउँछन् त्यो बेलासम्म हामी लकडाउन गर्दैनौँ भनेको थियौँ। हिजो सक्रिय सङ्क्रमितको सङ्ख्या 20-21 दिन अगाडि 46,000 पुगेको थियो, त्यो बेला हामी लकडाउन गरेनौँ। अहिले 18,000मा झरेपछि लकडाउन गर्ने त्यस्तो सम्भावना अहिले देखिँदैन।
भनेपछि अहिले बिरामी हुनुभएका, कोरोनाको कारणले बिरामी हुनुभएका बिरामीहरूको उपचार गर्नको निम्ति हामी एकदम सक्षम छौँ, सरकार सक्षम छ, त्यस कारणले तयारी छ।
हो, रोकथाम गर्ने सरकारले गर्ने होइन, मान्छेले आफूले गर्ने हो। मास्क लगाउने व्यक्तिले, दूरी कायम गर्ने व्यक्तिले, रोगबाट बच्नलाई गर्ने काम गर्ने व्यक्तिले, अनि रोगी परिहाल्यो भने उपचार गर्ने सरकार। रोग लाग्यो भने, लक्षण देखियो भने, सिम्टम देखियो भने त्यस्ता व्यक्तिको चाहिँ परीक्षण र उपचार निशुल्क गर्ने सरकार। नियन्त्रण हुनलाई भ्याक्सिन आउनुपर्छ। भ्याक्सिनेसन नगरेसम्म यो नियन्त्रण हुँदैन। नियन्त्रण हुनलाई जनताको साथ सहयोग राम्रो रह्यो भने, सरकारले ल्याएको पोलिसीमा मानिसहरूले त्यसलाई अवलम्बन गर्यो भने यसलाई सङ्ख्या घटाएर राख्न सकिन्छ। तर निर्मूल हुनको लागि चाहिँ भ्याक्सिनै लगाउनुपर्छ।
अब यो निको हुनेको सङ्ख्या जस्तो उत्साहप्रद छ, त्यसै गरी अब सङ्क्रमितको सङ्ख्या पनि थप कम बनाउन पाए थप राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ अब सरकारको तर्फबाट गर्ने केही कदम बाँकी छैन।
सरकारले पोलिसी बनाउँछ, निर्देशिका बनाउँछ, यसो गर्नुहोस् भन्छ, विज्ञानका आधारमा सुसूचित गर्छ। हामीले गरिरहेछौँ नि, होइन? गर्दा गर्दै पनि बढ्यो, किनभने मान्छेले त्यो कुराहरू चाहिँ पत्याएनन्। कति मान्छेलाई त यो कोरोना चाहिँ बनावटी हो, यो व्यापारका लागि उब्जाइएको हो भन्ने सम्भव भन्न भ्याए। अब त्यस्ता मूर्खहरूको पनि नेपालमा ठुलो जनसङ्ख्या रहेछ। कोरोनाको उपचार छ, औषधि खाएपछि ठिक हुन्छ भन्नेहरूको सङ्ख्या पनि धेरै देखियो। अफवाह फैलाउने, रङ मेसेज दिनेहरूको पनि सङ्ख्या धेरै देखियो। तर ती मान्छेहरू अहिले अलि अलि साइड लागेका छन्। सायद घर छेउमै आएर कतिले सङ्क्रमण भयो होलान्, कति आफन्तै मरिसक्यो होलान्। त्यसो भएर ती मान्छे अलि पछि परेका छन् अहिले। तर यहाँ चाहिँ मूर्ख मान्छेहरूको कमी चाहिँ छैन रहेछ नेपालमा, मूर्खहरू पनि धेरै नै रहेछन्।
तर डाक्टर साहब, त्यस्तो भन्दाखेरि पनि एकदमै थाहा नपाउनु भएको, कति समस्यामा पर्नु भएको पनि जनता धेरै हुनुहुन्छ।
थाहा नपाउनेहरूलाई थाहा दिनुपर्छ, त्यो कुरा हामी एजुकेट गरिरहेछौँ, भनिरहेछौँ, हामीले सुसूचित गरिरहेछौँ, गर्ने काममा हामी लागिरहेछौँ। तर यो कोरोना चाहिँ व्यापारका लागि WHO ल्याएको भन्ने मूर्ख मूर्ख होइन।
कार्यक्रममा अहिले सुन्नुभयो नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग सहकर्मी सरोज दाहालले गर्नुभएको कुराकानी।
श्रोता, कोरोना संक्रमण र यो कार्यक्रमका बारेमा तपाईँको मनमा पनि कुनै खुल्दुली छ भने हामीलाई टिपाउन सक्नुहुनेछ। तपाईँले आफ्नो सुझाव, जिज्ञासा वा टिप्पणी अहिले सुनिरहनुभएको यो रेडियो स्टेसन वा आउटलाइन मिडिया काठमाडौँको टेलिफोन नम्बर 014102103 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। साथै आउटलाइनको फेसबुक पेजमा वा हाम्रो इमेल ठेगाना newsoutline@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। यो अङ्क जस्तै आगामी अङ्कका सामग्री पनि हामी तपाईँको सल्लाह, सुझाव अनि खुल्दुलीलाई आधार मानेर तयार पार्नेछौँ। हस् त, अर्को साता आजकै समयमा अर्को अङ्कसहित उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने फाउन्डेसन हिरोनडेललाई धन्यवाद दिँदै आउटलाइन मिडिया काठमाडौँले तयार पारेको कार्यक्रम कोरोनाका कुराको आजको अङ्कबाट सहकर्मी सम्झना पौडेल र म सुशील शर्मा बिदा हुन्छौँ। नमस्कार।